प्राचीन कालको निकै ठूलो र प्रख्यात पुस्तकालय थियो अलेक्जेन्ड्रा। इजिप्टमा रहेको उक्त पुस्तकालयबारे धेरैवटा कथन छन्। ज्ञानको महत्त्वपूर्ण केन्द्र रहेको यस पुस्तकालयले प्राचीन कालका धेरै बुद्धिजीवीको ध्यानाकृष्ट गरेको थियो। ज्ञान, छात्रवृत्ति र बौद्धिक व्यक्तित्व उत्पादनको प्रतीक रहेको उक्त पुस्तकालय एकाएक ध्वस्त हुन पुग्यो। ऐतिहासिक पुस्तकालयको उदय र यसको रहस्यमय विलयबारे हामी चर्चा गर्नेछौँ। प्राचीन कालका प्रख्यात विश्व व्यक्तित्वहरूले अनुसन्धान गरेको पुस्तकालयको रहस्यमय विध्वंस र विलयबारे यो एपिसोड केन्द्रित छ। अलेक्जेन्ड्रा पुस्तकालय ईसापूर्व 3 शताब्दी अघि स्थापना भएको थियो। इजिप्टमा प्लिटोमिनीको शासनकालमा स्थापना भएको ठूलो पुस्तकालय हो अलेक्जेन्ड्रा। आदिम कालको सांस्कृतिक र बौद्धिक नगरी अलेक्जेन्ड्रामा उक्त पुस्तकालय थियो। यो पुस्तकालय ठूल्ठूला विद्वानहरूको जमघट केन्द्र थियो। यो पुस्तकालय स्थापना गर्ने प्लिटोमिनीले यसलाई विश्वव्यापी ज्ञानको केन्द्र बनाउने लक्ष्य राखेका थिए। संसारका सबै किसिमका ज्ञान र ग्रन्थ विविध पृष्ठभूमिका विद्वानहरूलाई उपलब्ध गराउने उसको लक्ष्य थियो। त्यस पुस्तकालयमा विभिन्न ग्रन्थ र ज्ञानका 7 लाख कागजका बिटा थिए। तिनमा होमर, प्लेटो, एरिस्टोटलका दर्शन समेत थिए। यो पुस्तकालय सांस्कृतिक आदान प्रदानको थलो समेत थियो। त्यहाँ विभिन्न संस्कृतका ज्ञानहरू ग्रीक भाषामा अनुवाद गरिएका थिए। इजिप्ट, पर्सिया, इन्डिया र एसिरिया लगायत विभिन्न ग्रन्थ र ज्ञानलाई ग्रीक भाषामा अनुवाद गरी राखिएको थियो। विविध संस्कृतिका ज्ञान त्यहाँ हासिल गर्न पाइने भएकाले उक्त पुस्तकालय ज्ञानको केन्द्र नै बनेको थियो। अलेक्जेन्ड्रा पुस्तकालय ठूलो कम्प्लेक्स झैँ थियो। त्यहाँ लेक्चर हल, बगैँचा, अनुसन्धानका लागि विभिन्न सुविधा उपलब्ध थिए। पुस्तकालय निकै व्यवस्थित थियो। यसलाई प्रणालीबद्ध बनाउनका निम्ति पहिलो लाइब्रेरियन दिमित्रस फलेरोनको योगदान थियो। उनले पुस्तकालयमा रहेका सामग्रीका क्याटलग नै बनाएका थिए। यस्तै ग्रीसका इतिहासकार, कवि, दार्शनिक तथा वैज्ञानिकहरूका विभिन्न दस्तावेज सङ्कलन गरेका थिए। प्लिटोमी प्रथमको पालामा स्थापना भएको पुस्तकालय प्लिटोमी द्वितीयको पालामा झनै राम्रो बन्यो। यस बेलासम्म अलेक्जेन्ड्रा पुस्तकालय विद्वानहरूको हब बनिसकेको थियो। ग्रीकका गणितज्ञ युक्लिड, आदिमकालका प्रख्यात वैज्ञानिक आर्किमिडिज, प्रख्यात दार्शनिक एरिस्टोटल लगायतले त्यहीँ बसेर आफ्ना विभिन्न अनुसन्धान गरेका थिए। राजनैतिक कारणले पुस्तकालय बिस्तारै धराशायी हुन थाल्यो। यो पुस्तकालय प्लिटोमी पाँचौंको कार्यकालदेखि खस्किन सुरु भएको थियो। उनले पुस्तकालयको संरक्षणमा खासै ध्यान दिएका थिएनन्। त्यस समय त्यहाँ नयाँ कुरा केही पनि थप भएको थिएन। राजनैतिक खिचातानी सुरु भएसँगै शासकहरूले ज्ञानको केन्द्रलाई बलियो बनाउन भन्दा पनि सैन्य शक्ति र रक्षा मामिलामा मात्रै ध्यान केन्द्रित गरिदिए। रोमन साम्राज्यको उदय पश्चात ज्ञानको केन्द्र एथेन्सतर्फ सर्यो। एलेक्जेन्ड्राले कुनै पनि संरक्षण पाउन नसक्दा विद्वानहरू पनि बिस्तारै एथेन्सतर्फ सर्न थाले। पुस्तकालयमा बिस्तारै प्रतिस्पर्धा हुँदै गएपछि अलेक्जेन्ड्राको हैसियत कमजोर हुँदै गयो। कमजोर बनेको अलेक्जेन्ड्रा पुस्तकालयमा विभिन्न समयमा हमलाका घटना पनि भएको बताइन्छ। जुलियस सिजरले अलेक्जेन्ड्रा हार्बरमा जहाजमाथि हमला गर्दा त्यहाँबाट फैलिएको आगो पुस्तकालयसम्म पुगेको घटना पनि छ। यस्तै रोमन सम्राट ओरेलियनले अलेक्जेन्ड्रिया रानीलाई कब्जामा लिनका लागि हमला गरेका थिए। यसले पनि अलेक्जेन्ड्रिया सहरमा ठूलै क्षति पुर्याएको भनाइछ। रोमन सम्राट डाइक्लोटिनले आक्रमण गर्दा पनि बचेखुचेको पुस्तकालयमा थप असर पुगेको कथनहरू पनि छन्। कसैले गृहयुद्ध र धार्मिक असहिष्णुताको शिकार पुस्तकालय बनेको तर्क पनि गर्छन्। त्यस समयमा इसाई धर्मको उदय र फैलावटले अलेक्जेन्ड्रिया सहरमा तनाव निम्त्याएको थियो। उक्त समयमा इसाई नेताहरू शक्तिशाली थिए। उनीहरूले इसाई धर्मावलम्बी बाहेकले बनाएका संरचना र मन्दिरलाई तारो बनाएका थिए। धार्मिक तनाव बढ्दै जाँदा विद्वानहरूलाई पनि बन्दी बनाइएको थियो। यसको असर अलेक्जेन्ड्रा पुस्तकालयलाई परेको कथ्यहरू पनि छन्। यस कथ्यलाई ग्रीक दार्शनिक प्लुटार्च र रोमन दार्शनिक सेनेकाले साथ दिएका थिए। उनीहरूले जुलियस सिजर र अन्य इसाई नेताहरूलाई पुस्तकालयको ग्रन्थ जलाउने मुख्य दोषी मानेका छन्।
जुलियस सिजरले अलेक्जेन्ड्राको बन्दरगाहमा हमला गर्दा त्यहाँको आगलागी पुस्तकालयसम्म पुगेको र पछि इसाई नेतृत्वहरूले त्यहाँका ग्रन्थ जलाएको उनीहरूको मत थियो। कतिपयले भने मुस्लिम सम्राटले अलेक्जेन्ड्रा कब्जा गरेपछि त्यहाँ सङ्कलित ग्रन्थहरू जलाइदिएको बताएका छन्। 7औं शताब्दीतिर मुस्लिम शासक आमिर बिन अल असलले अलेक्जेन्ड्रिया सहर कब्जा गरेका थिए। उनले कुरानसँग ज्ञान बाझिएका ग्रन्थ जलाउने आदेश दिएको पनि कथनहरू छन्। विशेष गरी 13औं शताब्दीका चर्चित क्याथोलिक लेखक तथा इतिहासकार ग्रेगोरी बार हेब्राले आफ्नो पुस्तकमा यस्तो दावी गरेका छन्। यद्यपि इतिहासविद एडवार्ड गिबनले आमिर बिन अल असलले ग्रन्थहरू जलाउन लगाएको तर्कलाई खण्डन गरेका छन्। इस्लाममा समेत पवित्र मानिएका यहुदी र इसाईका ग्रन्थलाई ओमार शासकले जलाउन नसक्ने उनको मत थियो। यो पुस्तकालय कुनै पनि शासकको कारणले ध्वस्त भएको यसै भन्न नसकिने उनको मत छ। यसको विध्वंस क्रमिक रूपले भएको तर्क उनले गरेका छन्। अलेक्जेन्ड्रा पुस्तकालयको पुरातात्विक कोणबाट पनि अध्ययन भएको छ। इजिप्टको संस्कृत अध्येता विकी विन्ड्रिचले यसको पुरातात्विक अध्ययन गरेकी थिइन्। उनले यो पुस्तकालय मात्रै नभएर एउटा विश्वविद्यालय झैँ भएको उल्लेख गरेकी थिइन्। यो पुस्तकालयमा रहेका धेरै सङ्ग्रह बेचिएको उनको अध्ययनले देखाएको थियो। तात्कालीन राजनैतिक परिस्थिति र अलेक्जेन्ड्रा सहरको नाजुक आर्थिक स्थिति पनि यो पुस्तकालय विध्वंसको कारण रहेको उनको अध्ययनमा उल्लेख छ। यो पुस्तकालय प्लिटोमी प्रथमको पालामा स्थापना भएको तथ्यलाई उनले स्वीकार गरेकी छैनन्। पुस्तकालय अलेक्जेन्डर ग्रेटकै पालामा स्थापना भएको र प्लिटोमी द्वितीयको शासनकालमा सुदृढ भएको उनको मत छ। कतिपयले अलेक्जेन्ड्रा सहरमा प्राकृतिक प्रकोप भइरहने भएकाले पनि पुस्तकालय विलय भएको तर्क गरेका छन्। अध्येताहरू रोजर भ्याग्नल, एमिएनस मर्सिलिनस र स्ट्राबोले प्राकृतिक प्रकोपलाई नै विलयको आधार बताएका थिए। प्राचीन कालको कागज पानीमा पाइने वनस्पति पेपिरसबाट बन्ने हुँदा कमसल हुने भएकाले त्यहाँ सङ्कलित ग्रन्थ प्राकृतिक कारणले नै नष्ट भएको बताएका थिए। यस्तै भूगोल अध्येता स्ट्राबोले अलेक्जेन्ड्रा सहर आगलागीको प्रकोपमा बारम्बार परेकाले त्यही कारण त्यहाँका ग्रन्थहरू ध्वस्त भएको बताएका थिए। विश्वले आदर्श मानेका दार्शनिकदेखि विभिन्न विद्वानका अनुसन्धानमा सघाएको ऐतिहासिक पुस्तकालय थियो अलेक्जेन्ड्रा। ज्ञानको केन्द्र बनेको यस पुस्तकालयमा क्रमिक रूपमा विध्वंस निम्तियो। यहाँ सङ्कलित 7 लाखभन्दा बढी ग्रन्थ र ज्ञान विलय भएसँगै पुस्तकालयको नामो निशान पनि रहेन। यो पुस्तकालयको विलयमा कसैले राजनैतिक कारण देखाए, कसैले धार्मिक तनावलाई मुख्य कारण रहेको भने, कतिपयले सैन्य गतिविधिलाई आधार बनाएका छन्, कसैले गृहयुद्धलाई प्रमुख मानेका छन्, कोहीले इस्लामलाई दोषी माने, कसैले इसाई जिम्मेवार रहेको बताए। होमर, युक्लिड, एरिस्टोटल, आर्किमिडस जस्ता हस्तीहरूको अनुसन्धानको थलोको विलय निकै दुखद थियो। यसको अन्त्यका पछाडि कसैले पनि एउटै कारणलाई आधार मान्न सकेका छैनन्। प्राचीन कालको पुस्तकालयको विलयमा खासमा दोषी चाहिँ को हो भन्ने कुरा अहिलेसम्म पनि सुल्झिन सकेको छैन।